आज हामी कक्षा 12 को कम्पल्सरी इङ्ग्लिस पाठ्यक्रममा समावेश गरिएको केट चोपिनद्वारा लिखित कथा अ रेस्पेक्टेबल वुमनको बारेमा चर्चा गर्न गइरहेका छौं। यस पाठमा हामी यस कथाकी लेखिका, कथाका प्रमुख पात्रहरू र कथाको पूर्ण सारांशलाई सरल र सजिलो रूपमा अध्ययन गर्नेछौं। यस कथाले महिलाको मनोविज्ञान, सामाजिक मर्यादा र आन्तरिक द्वन्द्वलाई कसरी प्रस्तुत गरेको छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न मद्दत गर्छ। केट चोपिनको वास्तविक नाम क्याथरिन ओ फ्लाहर्टी हो। उनको जन्म सन् 1851मा संयुक्त राज्य अमेरिकाको सेन्ट लुइस, मिसौरी राज्यमा भएको थियो र सन् 1904मा उनको निधन भयो। उनी अमेरिकी साहित्यमा यथार्थवादी अर्थात् रियलिस्ट र प्रारम्भिक नारीवादी अर्थात् फेमिनिस्ट चेतनालाई प्रस्तुत गर्ने एक महत्त्वपूर्ण उपन्यासकार तथा लघुकथाकार हुन्। केट चोपिनको पारिवारिक पृष्ठभूमि बहुसांस्कृतिक थियो। उनका पिता आइरिस मूलका थिए भने माता फ्रेन्सेली मूलकी थिइन्। यसकारण उनले बाल्यकालदेखि नै फ्रेन्सेली र अमेरिकी संस्कृतिको मिश्रित प्रभाव अनुभव गरिन्। उनका पिता उनको बाल्यकालमै मृत्यु भएपछि उनको पालनपोषण आमा, हजुरआमा र हजुरआमाकी आमाले गरे। यी महिलाहरू बलियो, आत्मनिर्भर र विचारशील थिए, जसको प्रभाव चोपिनको लेखनमा स्पष्ट देखिन्छ। केट चोपिनले आफ्नो प्रारम्भिक शिक्षा क्याथोलिक विद्यालयमा प्राप्त गरिन्। विद्यालय जीवनमा उनी साहित्यप्रति अत्यन्त रुचि राख्थिन् र विशेष गरी फ्रेन्सेली साहित्यबाट प्रभावित थिइन्। उनी गुस्ताव फ्लबेयर र मोपासाँ जस्ता युरोपेली यथार्थवादी लेखकहरूबाट प्रेरित भइन्। सन् 1970मा उनले ओस्कार चोपिनसँग विवाह गरिन् र त्यसपछि न्यू अर्लिन्स सरेर गइन्। न्यू अर्लिन्सको सामाजिक, सांस्कृतिक र भाषिक विविधताले उनको साहित्यिक दृष्टिकोणलाई अझ समृद्ध बनायो। विवाहपछि उनी गृहिणीका रूपमा जीवन बिताइन् र उनका छजना सन्तान थिए। तर सन् 1882मा उनका पतिको असामयिक निधन भएपछि उनी आर्थिक र पारिवारिक जिम्मेवारीका कारण लेखनतर्फ सक्रिय भइन्। केट चोपिनको पहिलो उपन्यास एट फल्ट सन् 1890मा प्रकाशित भयो। यस उपन्यासमा विवाह, नैतिकता र महिलाको सामाजिक अवस्थाबारे चर्चा गरिएको छ। उनको दोस्रो र सबैभन्दा प्रसिद्ध उपन्यास the awakening सन् 1999मा प्रकाशित भयो। यस उपन्यासले विवाह, मातृत्व, यौनिक स्वतन्त्रता र महिलाको आत्मपहिचानका विषयहरूलाई साहसी रूपमा प्रस्तुत गरेको छ। दि अवेकनिङमा नायिका एडना पोन्टलियरको चरित्र मार्फत महिलाको आन्तरिक द्वन्द्व, यौनिक चेतना र स्वतन्त्रताको चाहना देखाइएको छ। उपन्यासमा खुला रूपमा यौनिक भावनाको चित्रण गरिएको कारण तत्कालीन समाजले यसलाई अनैतिक ठहर्यायो। आलोचकहरूले कडा आलोचना गरे र प्रकाशकहरूले चोपिनका कृतिहरू प्रकाशित गर्न हिचकिचाए। यसकारण केट चोपिन आफ्नो जीवनकालमा व्यापक मान्यता प्राप्त गर्न सकिनन्। केट चोपिनले करिब 100 भन्दा बढी लघुकथाहरू लेखेकी छिन्। उनका प्रसिद्ध लघुकथाहरूमा Desire's Baby, Madame Celestine's Divorce, The Story of an Hour र अ रेस्पेक्टेबल वुमन प्रमुख छन्। यी कथाहरूमा महिलाको मनोविज्ञान, सामाजिक सम्बन्ध र व्यक्तिगत चाहना बीचको द्वन्द्वलाई सूक्ष्म रूपमा प्रस्तुत गरिएको छ। लघुकथा अ रेस्पेक्टेबल वुमनमा केट चोपिनले समाजले महिलामाथि थोप्रेको सम्मानित अर्थात् रेस्पेक्टेबल पहिचान र महिलाको स्वाभाविक भावना बीचको सङ्घर्षलाई चित्रण गरेकी छिन्। यस कथामा मुख्य पात्र श्रीमती बारोडाको आन्तरिक द्वन्द्व मार्फत महिलाको दबिएको इच्छा र सामाजिक नैतिकताको टकराव देखाइएको छ। सन् 1950 पछिका दशकहरूमा केट चोपिनका कृतिहरू पुनर्मूल्याङ्कन गरियो। नारीवादी साहित्यिक समालोचनाको उदयसँगै उनलाई आधुनिक चेतनाको अग्रदूतका रूपमा मान्यता दिइयो। आज केट चोपिन अमेरिकी साहित्यमा महिलाको चेतना, यौनिक स्वतन्त्रता र आत्मपहिचानका विषय उठाउने साहसी लेखिकाका रूपमा सम्मान गरिन्छ। यसरी केट चोपिनको साहित्यले केवल उनको समयको समाजलाई मात्र नभई आधुनिक पाठकलाई पनि महिलाको स्वतन्त्रता, आत्मसङ्घर्ष र मानवीय संवेदनाबारे गहिरो सोच्न प्रेरित गर्छ। कथाका मुख्य पात्रहरू।
श्रीमती बारोडा। श्रीमती बारोडा कथाकी केन्द्रीय पात्र हुन्। उनी सामाजिक रूपमा प्रतिष्ठित, विवाहित र सभ्य महिला हुन्, जसले आफूलाई सम्मानित महिलाको रूपमा देखिदिन्छिन्। बाहिर रूपमा उनी कर्तव्यनिष्ठ पत्नी, सौम्य र आत्मसंयमी देखिन्छिन्, तर भित्री रूपमा उनी गहिरो मानसिक द्वन्द्वबाट गुज्रेकी रहेकी छन्। पति गास्टनका मित्र गुभर्नेलप्रति उनी अनपेक्षित रूपमा आकर्षित हुन्छिन्, जसले उनको नैतिक मूल्य र सामाजिक मर्यादालाई चुनौती दिन्छ। उनी आफ्ना भावनालाई खुलेर स्वीकार गर्न सक्दिनन्, तर ती भावनालाई पूर्ण रूपमा नकार्न पनि सक्दिनन्। अन्तत उनी आफ्नो इच्छामाथि नियन्त्रण गर्छिन् र सामाजिक मर्यादालाई प्राथमिकता दिन्छिन्। यसरी श्रीमती बारोडाको चरित्रमार्फत केट चोपिनले महिलाको दबिएको इच्छा, आत्मसंघर्ष र समाजले थोप्रेको सम्मानको अवधारणालाई सूक्ष्म रूपमा प्रस्तुत गरेकी छिन्। गुभर्नेल। गुभर्नेल गास्टन बारोडाका पुराना मित्र र पेशाले पत्रकार हुन्। उनी शान्त, अन्तर्मुखी, विचारशील र भावनात्मक रूपमा परिपक्व व्यक्ति हुन्। बाहिर रूपमा उनी आकर्षक वा चम्किलो व्यक्तित्व भएका छैनन्, तर उनको सरलता र स्वाभाविक व्यवहार नै उनको मुख्य विशेषता हो। उनी सामाजिक देखावटभन्दा टाढा रहन रुचाउँछन् र जीवनलाई दार्शनिक दृष्टिले स्वीकार गर्छन्। गुभर्नेलले श्रीमती बारोडाप्रति कुनै प्रत्यक्ष प्रेम प्रस्ताव वा असभ्य व्यवहार देखाउँदैनन्, तर उनको आवाज, मौनता र उपस्थिति नै श्रीमती बारोडाको भावनालाई उत्तेजित गर्छ। यस अर्थमा गुभर्नेल सक्रिय प्रेमीभन्दा बरु श्रीमती बारोडाको आन्तरिक द्वन्द्वलाई उजागर गर्ने उत्प्रेरक पात्रका रूपमा देखिन्छन्। गास्टन बारोडा श्रीमती बारोडाका पति तथा कथामा स्थिर र सन्तुलित पात्र हुन्। उनी धनी जमिनदार तथा चिनीको खेती गर्ने प्लान्टर हुन्। गास्टन स्वभावले मिलनसार, उदार, खुलेर बोल्ने र अतिथि सत्कारमा विश्वास गर्ने व्यक्ति हुन्। उनी आफ्नी पत्नीलाई प्रेम गर्छन् र उनको भावनात्मक अवस्थाप्रति संवेदनशील देखिन्छन्, तर श्रीमती बारोडाको आन्तरिक द्वन्द्वबारे उनी पूर्ण रूपमा सचेत छैनन्। आफ्ना मित्र गुभर्नेललाई उनी इमान्दार, बौद्धिक र विचारशील व्यक्ति ठान्छन् र उनलाई आरामका लागि आफ्नो घरमा आमन्त्रण गर्छन्। गास्टन कथामा नैतिक स्थिरता र सामाजिक परम्पराको प्रतिनिधित्व गर्छन्। उनको सरल विश्वास र निष्कपट स्वभावकै कारण श्रीमती बारोडाको मानसिक संघर्ष अझ गहिरो रूपमा उजागर हुन्छ। केट चोपिनद्वारा लिखित लघुकथा अ रेस्पेक्टेबल वुमन महिलाको मनोविज्ञान, सामाजिक नैतिकता र दबिएको इच्छाको गहिरो चित्रण गर्ने महत्वपूर्ण कथा हो। यो कथा मुख्य रूपमा श्रीमती बारोडा नामकी महिला, विवाहित महिलाको आन्तरिक द्वन्द्वमा केन्द्रित छ। कथाले बाहिरी रूपमा शालीन र सम्मानित देखिने महिलाको भित्री मनमा चलिरहेको भावनात्मक संघर्षलाई अत्यन्त सूक्ष्म र प्रभावकारी ढंगले प्रस्तुत गरेको छ। कथाको सुरुवातमा श्रीमती बारोडा आफ्नो पति गास्टनसँग शान्त र निजी समय बिताउने अपेक्षामा हुन्छिन्। जाडो व्यायामभरि उनीहरूले धेरै पाहुनाको सत्कार गरिसकेका हुन्छन् र न्यू अर्लिन्समा सामाजिक जीवन पनि व्यस्त रहिसकेको हुन्छ। अब उनी केही समय विश्राम, शान्ति र पतिपत्नी बीचको आत्मीय समय चाहन्छिन्। तर यही बेला उनका पति गास्टनले आफ्ना पुराना मित्र गुभर्नेल केही दिनका लागि उनीहरूको प्लान्टेसनमा आउन लागेको कुरा बताउँछन्। यो खबरले श्रीमती बारोडालाई असन्तुष्ट बनाउँछ। गुभर्नेल यस्तो व्यक्ति हुन् जसको बारेमा श्रीमती बारोडाले धेरै सुनेकी थिइन्, तर कहिले भेटेकी थिइनन्। उनी गास्टनका कलेजकालीन मित्र हुन् र पेशाले पत्रकार हुन्। समाजमा चम्किने, धनी वा रमाइलो व्यक्तित्व भएका जस्ता उनी होइनन्। श्रीमती बारोडाले आफ्नो कल्पनामा उनलाई लामो, दुब्लो, व्यङ्ग्यात्मक स्वभावको, चस्मा लगाउने र हात खल्तीमा राखेर हिँड्ने व्यक्ति ठानेकी थिइन्, जसलाई उनी मन पराउँदिनन्। तर जब गुभर्नेल वास्तवमा आइपुग्छन्, उनी आफ्नो कल्पनाभन्दा बिल्कुल फरक देखिन्छन्। उनी शान्त, सरल, विनम्र र सौम्य स्वभावका हुन्छन्। आश्चर्यजनक रूपमा श्रीमती बारोडालाई उनी मन पर्न थाल्छन्। यद्यपि श्रीमती बारोडाले आफू किन गुभर्नेललाई मन पराउँछिन् भन्ने स्पष्ट कारण पत्ता लगाउन सक्दिनन्, गुभर्नेलमा त्यस्तो कुनै असाधारण प्रतिभा वा चमक छैन जुन गास्टनले पहिले बयान गरेका थिए।
उनी धेरै बोल्दैनन्, अरूको कुरा ध्यानपूर्वक सुन्छन् र आफ्ना विचारहरू कम शब्दमा व्यक्त गर्छन्। श्रीमती बारोडाको उत्साही स्वभाव र गास्टनको अतिथिप्रिय व्यवहारको बीचमा उनी शान्त र संयमित देखिन्छन्। उनले कहिल्यै श्रीमती बारोडाको प्रशंसा खोज्ने प्रयास गर्दैनन्, न त उनलाई प्रभाव पार्न खोज्छन्।
प्लान्टेसनमा बसेपछि गुभर्नेल प्राय बरन्डामा बस्ने, सिगार पिउने र गास्टोनका खेती सम्बन्धी अनुभव सुन्ने गर्छन्। उनी प्रकृति, शान्त वातावरण र सरल जीवनबाट सन्तुष्ट देखिन्छन्। उनी माछा मार्न वा चराहरू मार्न रुचि देखाउँदैनन्। उनको यही निष्क्रिय र शान्त स्वभावले श्रीमती बारोडालाई अझ बढी आकर्षित गर्छ, तर उनी यस आकर्षणलाई बुझ्न र स्वीकार गर्न सक्दिनन्। गुभर्नेलको व्यक्तित्वले श्रीमती बारोडालाई अल्मनाउँछ। सुरुमा उनी उनलाई बुझ्ने प्रयास गर्छिन्, पछि निराश हुन्छिन्। कहिलेकाहीँ उनी जानजानी पति र गुभर्नेललाई सँगै छोडेर टाढा बस्छिन्, तर गुभर्नेलले यसलाई कुनै आपत्ति नजनाउँदा उनी झन चिडिन्छिन्। अन्तत उनी स्वयं गुभर्नेलसँग घुम्न जान थाल्छिन् र उनको मौनताको पछाडिको रहस्य बुझ्न खोज्छिन्। एक दिन श्रीमती बारोडाले गास्टोनसँग गुभर्नेल आफूलाई धेरै थकाउने कुरा बताउँछिन्। गास्टोन छक्क पर्छन्, किनकि गुभर्नेल कुनै समस्या नबनाउने पाहुना हुन्। श्रीमती बारोडा भन्छिन् कि उनी अरू पाहुना जस्तै अलि माग राख्ने भए उनलाई मन पर्थ्यो। गास्टोनले हाँस्दै पत्नीलाई अप्रत्याशित स्वभावकी भनेर जिस्क्याउँछन्। आन्तरिक अशान्तिका कारण श्रीमती बारोडा शहर जाने निर्णय गर्छिन्। त्यो रात उनी एक्लै बगैँचामा ओकको रुखमुनि बसेर आफ्ना भावनासँग जुधिरहेकी हुन्छिन्। उनी आफ्नो सोच र चाहनालाई बुझ्न सक्दिनन्, तर घर छोड्नु आवश्यक महसुस गर्छिन्। त्यही बेला गुभर्नेल त्यहाँ आइपुग्छन्। अँध्यारोमा श्रीमती बारोडालाई देखेर उनी सँगै बस्छन् र गास्टोनले पठाएको स्कार्फ दिन्छन्। गुभर्नेल जीवन, विगतका महत्वाकांक्षा र अहिलेको शान्त अस्तित्वबारे बोल्न थाल्छन्। उनको स्वर, नजिकको उपस्थिति र मौनताले श्रीमती बारोडाको मनमा तीव्र भावनात्मक र शारीरिक आकर्षण जगाउँछ। उनी गुभर्नेललाई छुन, नजिक जान चाहन्छिन्, तर आफ्नो सामाजिक मर्यादा र सम्मानित महिलाको पहिचानले उनलाई रोक्छ। आकर्षण जति बलियो बन्छ, उनी त्यति नै टाढा सर्छिन्। अन्तत उनी उठेर त्यहाँबाट जान्छिन् र गुभर्नेललाई एक्लै छोड्छिन्। त्यस रात उनी पतिलाई सबै कुरा भन्न चाहन्छिन्, तर आफैलाई रोक्छिन्। उनी बुझ्छिन् कि जीवनका केही सङ्घर्ष एक्लै लड्नुपर्छ। भोलिपल्ट बिहानै श्रीमती बारोडा शहरतर्फ लाग्छिन् र गुभर्नेल गएपछि मात्र घर फर्किन्छिन्। सुरुमा उनी गुभर्नेललाई फेरि नबोलाउन कडा विरोध गर्छिन्, तर समय बित्दै जाँदा उनी स्वयं गुभर्नेललाई पुनः निमन्त्रणा दिन प्रस्ताव राख्छिन्। यसले गास्टोनलाई आश्चर्यचकित र खुसी बनाउँछ। कथाको अन्त्यमा श्रीमती बारोडाले आफूले सबै कुरा पराजित गरेको दावी गर्छिन्, तर पाठकका लागि यो प्रश्न खुला रहन्छ: के उनले साँच्चै आफ्नो इच्छालाई जितेकी हुन् वा भविष्यमा फेरि त्यही द्वन्द्व दोहोरिनेछ? यसरी अ रेस्पेक्टेबल वुमन कथाले महिलाको दबिएको भावना, सामाजिक बन्धन र आत्मसङ्घर्षलाई सरल तर गहिरो रूपमा प्रस्तुत गर्छ।